निर्माण स्थलमा काम गरिरहेका एक कामदारमाथि अचानक फलामको भारी टुक्रा खस्यो। वरिपरिका मानिसहरू डराए। सबैले एउटै कुरो सोचे, अब त बाँच्दैन होला। तर केही सेकेन्डपछि जब उसले बिस्तारो उठेर हिँड्न थाल्यो, सबै छक्क परे। उसलाई बचाएको थियो कुनै सुपरभाइजरले होइन, कुनै चमत्कारले होइन र अनि कसैले पनि होइन। उसलाई बचाएको थियो एउटा साधारण हेलमेटले। साथीहरू, आजको भिडियोमा हामी PPE अर्थात् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको बारेमा कुरा गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले PPE लाई कहिले झन्झटको रूपमा हुने छैन। लागौँ आजको भिडियोतर्फ। हरेक दिन संसारभर लाखौँ मानिसहरू काममा जान्छन्। कोही निर्माण स्थलमा जान्छन्, कोही कारखानामा जान्छन्, कोही वर्कसपमा जान्छन्, कोही इलेक्ट्रिकलमा जान्छन्, हैन? सबैको एउटा न एउटा सपना हुन्छ, साँझ सबै सुरक्षित साथ घर फर्किने अनि आफ्ना परिवारसँग भेटघाट गर्ने अनि दुःख सुखका भलाकुसारी गर्ने। तर दुःखको कुरा के हुन्छ भने हरेक दिन हजारौँ दुर्घटनाहरू हुन्छन्, धेरै मानिसहरू घाइते हुन्छन्, कतिपयले आफ्नो शरीरका अङ्गहरू अङ्गभङ्ग बनाएर फर्कन्छन् भने कतिले खाउँ खाउँ लाउँ लाउँ भन्दा भन्दै आफ्नो जिन्दगी नै गुमाउँछन्। र एउटा सर्वे, एउटा अनुसन्धानले के देखाएको छ भने धेरै दुर्घटनाहरू PPE प्रयोग गरेको भए टार्न सकिन्थ्यो। सोच्नुहोस्, एउटा सिम्पल कुरा, यदि एउटा हेलमेटले टाउको जोगाउन सक्छ भने किन कतिपय मानिस अझै हेलमेट लगाउन चाहँदैन? यहाँ सोच्नुपर्ने कुरा छ। सबैभन्दा ठुलो शत्रु ओभर कन्फिडेन्स। याद गर्नुहोस् है, सबैभन्दा ठुलो शत्रु ओभर कन्फिडेन्स। दुर्घटनाको सबैभन्दा ठुलो कारण यही हो। मेसिन, बिजुली, रसायन यो होइन। धेरै अवस्थामा सबैभन्दा ठुलो कारण मानिसको ओभर कन्फिडेन्स हो वा उसको ओभर कन्फिडेन्स नै यसको प्रमुख कारण बन्छ। उसले सजिलै भनिदिन्छ, मलाई केही हुँदैन, म त वर्षौँदेखि यही काम गरिरहेको छु, 2 मिनटको काम त हो नि, आज मात्रै पिपी नलगाउँदा के हुन्छ र? यही सोचले धेरै मानिसहरू बर्बाद भएका छन्। दुर्घटनाले कोही व्यक्ति हेर्दैन, कसैको अनुभव हेर्दैन, कसैको डिग्री हेर्दैन र कसैको कागजी सर्टिफिकेट हेर्दैन। अनि अर्को कुरा, दुर्घटनाले तपाईँ कति सिप भएको व्यक्ति हो भनेर पनि सोध्दैन। दुर्घटनाले केवल एउटा न एउटा गल्ती खोजिरहेको हुन्छ। त्यही गल्ती भेट्यो, तपाईँलाई दुर्घटनाको खडलमा हाल्यो हाल्यो। PPE अन्तर्गत हेलमेट। हेलमेट जीवनको सुरक्षा कवच हो। मानिसको शरीरमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग दिमाग अथवा मस्तिष्क हो र मस्तिष्कलाई जोगाउन पहिलो सुरक्षा कवच हेलमेट हो। कल्पना गर्नुहोस्, तपाईँले काम गर्दै गरेको स्थानमा माथिबाट कुनै एउटा बोल्ट खस्यो, कुनै एउटा कडा चिज खस्यो, फलामको पाइप खस्यो वा तपाईँ चिप्लिएर लड्नुभयो। कल्पना गर्नुहोस् त, यदि हेलमेट छैन भने तपाईँको हालत के होला? सबभन्दा पहिला सोच्नुहोस्, एकछिनमै जीवन बदलिन्छ। तर कतातिर बदलिन्छ? जीवन नयाँ सुरुवाततिर बदलिन्छ कि सधैँको लागि अस्ताउनको लागि बदलिन्छ? बदलिन चाहिँ बदलिन्छ है। तर यदि हेलमेट छ भने त्यही दुर्घटना सामान्य घटनामा परिणत हुन सक्छ। त्यसैले हेलमेट केवल प्लास्टिकको टोपी होइन है साथीहरू, यो जीवनको बिमा पनि, तपाईँलाई बचाउने कवच पनि। दोस्रो, सेफ्टी चस्मा, आँखाको मूल्य। यदि कसैले तपाईँलाई 1 करोड रुपियाँ दिन्छु तर एउटा आँखा दिनु पर्यो भने तपाईँ तयार हुनुहुन्छ? सायद हुनुहुन्न। किनभने आँखाको मूल्य पैसाले नाप्न सकिँदैन। तर धेरै मानिसहरू वेल्डिङ गर्दा, ग्राइन्डिङ गर्दा, ड्रिलिङ गर्दा, कुनै चिज वस्तुहरू काट्दा ठोक्दा चस्मा लगाउँदैनन्। एउटा सानो स्पार्क, एउटा सानो फलामको कणले जिन्दगीभरि तपाईँलाई अन्धकार बनाइदिन्छ। त्यसैले सुरक्षा चस्मा कुनै विकल्प होइन, यो आवश्यकता हो र तपाईलाई दृष्टिविहीन हुनुबाट जोगाउने एउटा अभिन्न अङ्ग पनि। सेफ्टी मास्क, नदेखिने खतरा। धेरै खतराहरू देखिन्छन् तर केही खतराहरू देखिँदैनन्। धुलो, धुवाँ, रसायनको ग्यास, यी चिजहरू आँखाले नदेखिए पनि शरीरलाई बिस्तारै नष्ट गरिरहेको हुन्छ। शरीरले कालान्तरमा महसुस गरिरहेको हुन्छ। वर्षौंसम्म फोक्सोमा जम्मा हुने धुलोले गम्भीर रोग निम्त्याउँछ। त्यसैले मास्क लगाउनु भनेको केवल नियम पालन गर्नु मात्र होइन, तपाईँको भविष्य बचाउनु हो, तपाईँको सपनाको स्तम्भ खडा गर्नु हो र तपाईँलाई नै सुरक्षा गर्नु। त्यसैले मास्क अति जरुरी हुन्छ। अब अर्को छ सेफ्टी सु अथवा जुत्ता। हाम्रो अधिकांश काम हातले हुन्छ र धेरै दुर्घटना पनि हातमै हुन्छन्। काट्ने, जल्ने, च्यापिने ती सबैबाट बच्नको लागि पन्जा लगाउनु पर्छ। पीपीई अन्तर्गत सेफ्टी पन्जा अत्यन्त आवश्यक हुन्छ भने त्यसैगरी खुट्टालाई बचाउनको लागि पनि सेफ्टी सु आवश्यक हुन्छ। जब तपाईँ बिहान काममा निस्किनुहुन्छ, कसैले तपाईँलाई कुरिरहेका हुन्छन्। आमा, बुवा, श्रीमती, श्रीमान, छोराछोरी, उनीहरूलाई तपाईँको कमाइभन्दा बढी के चाहिएको हुन्छ? तपाईँले कहिले कल्पना गर्नुभएको छ? कहिले याद गर्नुभएको छ? कहिले एकपटक सोच्नुभएको छ? हो, वास्तवमा उनीहरूले तपाईँको कमाइभन्दा पनि तपाईँ सुरक्षित घर फर्कनुहोस् भन्ने चाहेका हुन्छन्। पीपीई लगाउनु भनेको केवल आफूलाई जोगाउनु मात्र होइन, आफ्नो परिवारलाई खुसी राख्नु र दीर्घकालीनसम्म सँगै रहन सक्ने वातावरण बनाउनु पनि। याद राख्नुहोस् मित्रहरू, काम फेरि पाइन्छ, मेसिन फेरि किन्न सकिन्छ, पैसा फेरि कमाउन सकिन्छ, तर जीवन एकपटक मात्र पाइन्छ। त्यसैले आजैदेखि एउटा बानी बसालौँ, काम सुरु गर्नु अघि पीपीई जाँच गरौँ र पीपीई लगाएर मात्रै काम गर्ने बानी बसालौँ। सुरक्षा संयोगले आउँदैन, तपाईँलाई भनेर आउँदैन, समय तोकेर आउँदैन। पीपीई लगाउँ, जीवन बचाउँ, सुरक्षित रहौँ। पीपीई सम्बन्धी यो भिडियो ज्ञानवर्धक र जानकारी लाग्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेट गर्ने बाचा गर्दै बिदा चाहन्छु। तपाईँको समय शुभ बितोस्। धन्यवाद।